राजनीतिक दलका नेताहरूले पछिल्ला केही दिनमा देखाएका धार्मिक गतिविधिले आगामी चुनावमा धर्म एक्स फ्याक्टर हुने सङ्केत गरेको छ। जसरी नयाँ तथा पुराना नेताहरूले आफूलाई धार्मिक गतिविधिमा आबद्ध गराइरहेका छन्, त्यसले चुनावी अभियानमा धर्मलाई प्राथमिकतामा राख्ने रणनीति प्रष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बनेका बालेन्द्र शाह बालेन अहिले काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएर चुनाव केन्द्रित अभियानमा जुटेका छन्। जनक र सीताको पुण्यभूमि जनकपुर धामबाट अभियानको थालनी गरेका बालेन त्यसपूर्व जानकी मन्दिरको पूजापाठ र दर्शनमा सरिक भए। माघको चिसो मौसम, त्यसमाथि बिहानै कुर्ता पाइजामाको पहिरनमा मन्दिर पुगेका उनलाई यसअघि यस्तो अवतारमा कहिल्यै देखेको थिएन। जनकपुरको सभामा उनले पशुपतिनाथदेखि स्वयम्भूनाथ र अयोध्यासम्मका धार्मिक स्थलहरूबारे चर्चा गरे। त्यस्तै घन्टौँ उकालो हिँडेर ताप्लेजुङको पाथिभरा देवीको दर्शन गरेको फोटो मात्रै हालेनन्, त्यहाँ रहेका बहुसङ्ख्यक किराँत धर्मावलम्बी मतदातालाई रिझाउने गरी जय मुकुलुम भन्दै पोस्ट समेत गरे। तेह्रथुमको म्याङलुङ बजारमा रहेको देवीको मन्दिर दर्शन गरेका उनले किराँत धर्मसँगै सम्बन्धित तेह्रथुमको चोलुङ पार्क र धनकुटाको हिलेमा निर्मित तोङबाको समेत अवलोकन गरे। 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदा बालेनले पशुपतिनाथ मन्दिरको दर्शन गरेको फोटो वा भिडियो कहिल्यै सार्वजनिक गरेनन्। तर आफ्ना धेरै व्यक्तिगत विषय गोप्य राख्ने बालेन अहिले चुनावी अभियानका क्रममा मन्दिर र शक्तिपीठ पुगेका दृश्यहरू सचेत रूपमै सार्वजनिक गरिरहेका छन्। बालेन मात्र होइन, उनकै पार्टीबाट उम्मेद्वार बनेका सुदन गुरुङ र महामन्त्री कविन्द्र बुर्लाकोटी पनि पूजाआजामै तल्लीन देखिने गरेका छन्।
बालेन शाहले प्रसिद्ध तीर्थस्थल पाथिभराको यसरी दर्शन गर्दै हुनुहुन्छ।
अब 10 सेकेन्ड है।
पाथिभरा माता की पाथी।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः। हाम्रो यो देश एकदम राम्रो बनोस्, रोग कष्ट हरण होस्, हाम्रो नेपालको सुरक्षा होस्। हे गुरु गोरखनाथ रक्षा गर्दौ।
नयाँ राजनीतिक दलका नेताहरू धार्मिक गतिविधिमा लागि पर्दा पुराना दलका नेताहरूले पनि आफ्ना शुभ कार्य धार्मिक अनुष्ठानबाटै सुरु गरिरहेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका गगन थापाले कार्यभार सम्हाल्दै गर्दा हिन्दू धर्म परम्परा अनुसार दीप कलश र गणेशको पूजा गर्दै कुर्सीमा पदासीन भए। पण्डित ब्राह्मणहरूद्वारा स्वस्ति वाचनका ऋचाले गुन्जायमान कार्यकक्षको मूल ढोकामा ओम अङ्कित गरी उनले नेतृत्वको यात्रा सुरु गरे।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न।
त्यसो त काङ्ग्रेसभित्र प्रकट र अप्रकट रूपमा हिन्दू धर्मको मुद्दा उठाउने नेताहरू धेरै छन्, तर काङ्ग्रेस र रासोपा दुवैले आफ्नो पार्टीको विधानमा सनातन धर्मका बारेमा खासै स्पष्ट उल्लेख गरेका छैनन्। यी दुवै पार्टीले धर्मनिरपेक्ष राष्ट्रकै पक्षमा वकालत गर्दै आइरहेका छन्, तर चुनाव अघि उनीहरूको धर्मप्रतिको सक्रियताले उनीहरू सफ्ट सनातन धर्मको पक्षमा देखिएका छन्। उनीहरूको यो धर्मप्रतिको मोह केवल भोट तान्ने रणनीति मात्रै हो वा वास्तविक रूपमै धर्मप्रति लचक हुने सङ्केत, यसले प्रश्न उब्जाएको छ। त्यसैले नेपाली नेताहरू पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै मोडलमा राजनीति गर्न अघि बढेका हुन् कि भन्ने विश्लेषण हुन थालेको छ।
गगन थापाले प्रस्तुत गरेको महाधिवेशनमा प्रस्तुत गरेको डकुमेन्ट पढेको थिएँ, त्यसमा धर्मनिरपेक्षता लेखेको छैन, धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो क्या उनीहरूले।
अलिक सफ्ट हो त्यो भनेको।
अलिक सफ्ट हो। त्यसै उनी धार्मिक स्वतन्त्रतामा जानलाई त्यहाँनिर सफ्ट कर्नरमा जानु अथवा बालेन गएर पाथिभराको दर्शन गरेर आएर, जस्तो तपाईँले हेर्नु भने स्वर्णिम बागले के भन्थ्यो, हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा अटाउँदैन भनेर भन्थे नि त। अब त्यसलाई त ब्यालेन्स मिलाउनु पर्यो, त्यो चुनावी सरगर्मी मिलाउनलाई हो के हो, उनी त्यहाँ पाथिभरासम्म पुगे, धर्म संस्कृति रीतिरिवाजलाई बचाउनुपर्छ भन्थे, अथवा कुमारीको के अरे यात्रा गर्ने भने उनीको त्यहाँ सहभागिता हुन्थ्यो। यो सबैले गर्दा के देखिन्छ भनेदेखि यो हिन्दू राष्ट्र ल्याउनको लागि हो भन्ने देखिन्छ।
त्यही धर्मकै राजनीतिबाट उदाएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले तेस्रो कार्यकालका लागि देशको नेतृत्व गरिरहेका छन्। हिन्दू धर्मको एजेन्डाबाटै प्रभावकारी रूपमा भोटको राजनीति हुने देखिएपछि नयाँदेखि पुराना नेताहरूको प्राथमिकतामा धर्म पर्न थालेको देखिन्छ। वास्तवमा धर्म आस्थाको विषय हुनुपर्ने हो, तर अहिले यसलाई राजनीतिकरण गरिँदैछ। धर्मको नैतिक अनुसरण गरेर राजनीति गर्नु उपयुक्त होला, तर यदि कसैको आस्थालाई भोट बैंककै रूपमा मात्र प्रयोग गर्ने र धर्मलाई सत्ता प्राप्तिको भर्याङ बनाउने रणनीति हो भने त्यो कालान्तरमा समाज र स्वयं ती नेताका लागि समेत प्रत्युत्पादक बन्न सक्छ। यसमा उनीहरू बेलैमा सचेत रहन जरुरी छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।